मेरो छोरा पनि हो होइन। त्यस कारणले घरमा मैले के भन्न सक्छु भने यसको असरहरू धेरै छ, आफ्नो अभिभावकले बुझ्नु पर्यो, आफूले बुझ्नु पर्यो होइन। यसको असर धेरै छ, यो नराम्रो हो भन्ने कुरा आफूलाई थाहा हुनु पर्यो र छोराछोरीलाई बुझाउन सक्नु पर्यो कि यो गर्दाखेरि जुन चाहिँ एउटा लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने कुराहरू सिकाउनुहोस् आफ्नो छोराछोरीहरूलाई। अनि मैले एउटा अर्को उदाहरण भन्न चाहेँ। यो चाहिँ कस्तो भने सङ्गतकै कुरा थियो भने एउटा अन्डा होइन, एउटा कुखुराले पारेको अन्डा र एउटा अन्डा जस्तै ढुङ्गा होइन। अन्डा चाहिँ एउटा सही कुखुराको ह्याचिङबाट चाहिँ तापक्रम, चाप, तापक्रम र एउटा वातावरणीय उसको इन्भाइरोमेन्टबाट चाहिँ चल्ला चाहिँ चल्ला भन्छ कि के अरे अन्डा चाहिँ चल्ला भन्छ होइन। तर त्यही अन्डा जस्तै देखिने ढुङ्गा चाहिँ के बन्दैन त, त्यही तापक्रम, त्यही इन्भाइरोमेन्ट, वातावरण सिर्जना हामीले गरिदिए पनि त्यो चाहिँ चल्ला बन्दैन कि। किनभने त्यो अनि चाहिँ एउटा विद्यार्थीले सोद्धा त्यो किन बन्दैन भनेर सोध्यो भने त्यो अन्डामा चाहिँ के थियो भने उसको आन्तरिक गुण थियो कि त्यो चल्ला बन्न सक्ने उसको आन्तरिक गुण छ कि क्वालिटी छ, त्यसमा क्यारेक्टरिस्टिक छ कि त्यो चल्ला बन्न सक्ने, तर ढुङ्गामा चाहिँ त्यो छैन। त्यस कारणले विद्यार्थी या सबै भाइ बहिनीहरूलाई म रिक्वेस्ट गरेँ, तपाईँहरू मेन आफू नै सङ्कल्प हुनु पऱ्यो कि यो नराम्रो कुरा हो, म यसमा परिवर्तन हुन्न, यो मैले प्रयोग गर्दैन भन्ने कुरा होइन। तपाईँलाई त्यही वातावरण सिर्जना गर्ने साथीहरू भए पनि होइन, तपाईँहरू त्यस्तै तपाईँलाई प्रेसर गरे पनि, पियर प्रेसर भन्छ, साथीहरूले गर्ने प्रेसर, त्यसलाई आफ्नो साथी सङ्गतिले गर्ने प्रेसरलाई त्यसलाई पियर प्रेसर भन्छौँ। त्यो गरे पनि तपाईँ चाहिँ म गर्दिनँ भन्ने कुरा सङ्कल्प गर्नु पऱ्यो होइन। तब मात्र तपाईँ दुर्व्यसनमा फस्नुहुन्न, लागु औषधको दुर्व्यसनमा फस्नुहुन्न। र साथीसँग अर्को सेकेन्ड कुरा भनेको चाहिँ साथी सङ्गतको प्रेसरले पनि कोही खेप्न नसकेर गरिदिउँ नि त, एकचोटि यो प्रयोग गरौँ न त के हुने रहेछ भनेर प्रयोग गरिन्छ। त्यस कारणले मेन भनेको त्यसमा आफू नफस्नको लागि भनेको मेन आफै हो, त्यसपछि साथी हो र अभिभावकले, शिक्षकले, हामी प्रहरीले, हामी पत्रकार सबैले खेल्ने कुरा भनेका तेस्रो क्याटेगोरीमा आउँछ। र अरू कानुन, हामीले चाहिँ कानुन कार्यान्वयन भने कानुनको त्यो तपाईँले प्रयोग गरेको गाँजा, चरेस होइन, तीको मात्राको आधारमा सजाय छ। त्यो मात्राको आधारमा चाहिँ किन बनाइयो होला भन्ने लाग्छ भने मलाई चाहिँ हाम्रो यो हिन्दू समाजमा चाहिँ गाँजा चाहिँ फेरि अब शिवजीको प्रसाद भन्छ कि, त्यस कारणले यो गाँजा चाहिँ फेरि त्यो औषधिको लागि पनि प्रयोग गरिन्छ। त्यस कारणले त्यो औषधिको लागि प्रयोग होला कि भनेर चाहिँ 25वटा बोटसम्म खेती गर्नेलाई चाहिँ फेरि कम सजाय छ कि होइन, त्योभन्दा बढी गर्दा धेरै सजाय, त्यसरी छुट्याइएको जस्तो लाग्छ। ती हामीले कार्यान्वयन गर्छौँ ती। अनि विद्यार्थीहरूलाई चाहिँ के छ भने कानुनै कार्यान्वयन गर्ने भन्दा पनि उसलाई बाल बालिकालाई चाहिँ आफूले सोच्न सक्दैनन् भन्ने अवधारणा भएको हुनाले उनीहरूलाई सामाजिक सुधार केन्द्रमा राख्ने गरिन्छ होइन। अभिभावकले सुधार्न सक्छु र मैले रिहेबिलिटेसन सेन्टरमा एक महिनासम्म चाहिँ उसलाई सुधार्ने गरी राख्छु भन्नुभयो भने हामीले कानुन कार्यान्वयन कारागारपट्टिको त्यो एउटा कस्टडीमा राख्ने हुन्छ, त्यो चाहिँ हामी गर्दैनौँ। पुलिसले गर्ने भनेको त्यो हो। मैले चाहन्छु बाल कल्याणले आज बाल कल्याण माविले यस्तो राम्रो एउटा कार्यक्रम राखेर विद्यार्थी तपाईँहरूको लागि यो कार्यक्रम राखिदिएको छ, यो चाहिँ एउटा अहोभाग्य भन्छु। यसलाई सही सदुपयोग गर्नुहोस्, तब मात्र तपाईँ एउटा लागु औषध भनेको चाहिँ तपाईँको आशा र लक्ष्यको एउटा दुश्मन हो। जब तपाईँ लागु औषधलाई होइन भन्नुहुन्छ, म यो खान्न भन्नुहुन्छ, तपाईँ एउटा सुन्दर भविष्यको लागि लडिराख्नु भएको हुन्छ। त्यस कारणले लागु औषध तपाईँले प्रयोग गर्नु भएन भने तपाईँ एउटा लक्ष्य, एउटा सुन्दर भविष्य बनाउन सफल हुनुहुन्छ। यति भन्दै मेरो शब्द यहीँ अन्त्य गरेँ। धन्यवाद।
हाम्रो प्रहरी कार्यालय रोल्पाबाट आउनुभएका प्रहरी निरीक्षकज्यूलाई अब।